म यति बेला यातायात व्यवस्था कार्यालय झापामा छु। नमस्कार, मेरो नाम सुमन शर्मा हो। केही दिन अगाडि हामीले यातायात व्यवस्था कार्यालयको एउटा समाचार सम्प्रेषण गरेका थियौँ। ब्लू बुकमा नक्कली हस्ताक्षर गरेर ब्लू बुक रिन्यू गरेको विषय हामीले यातायात व्यवस्था कार्यालय झापाको सार्वजनिक समाचार सम्प्रेषण गरेका थियौँ। उक्त विषय सम्प्रेषण गरिसके पश्चात नेपाल प्रहरीले स्टिङ अपरेसन गरेर केही लेखापढी केही बिचौलियाहरूलाई नियन्त्रणमा लिएर 5 दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको अवस्था छ। तर यता लेखापढी व्यवसायीहरूले अहिले हिजोका दिनबाट आफ्नो सटर बन्द गरेर विरोध जनाइरहेको छ। ती लेखापढी व्यवसायीहरूलाई रिहा गर्नका निमित्त अनुरोध गर्दै यति बेला लेखापढी व्यवसायीहरूले आफ्ना सटर बन्द गरेर विरोध जनाइरहेको छ। दर्शक महानुभाव, यति बेला हामी यातायात व्यवस्था कार्यालय झापामा छौँ। निर्दोष कोही पनि नफसोस्, तर दोषी भने उम्कनु भएन र अबको दिनमा पनि यातायात व्यवस्था कार्यालय झापाले सकेसम्म यस विषयमा सचेत रहनुपर्छ। अब लागौँ अर्को विषयतर्फ। यातायात व्यवस्था कार्यालय झापाका अधिकांश कर्मचारीहरूको सवारी साधन नम्बर भने सहजै याद गर्न सकिन्छ। प्राय सवारी साधन नम्बर कसैको सिङ्गल 2 छ, कसैको 3वटा 2 छ, कसैको 3वटा 5 छ, कुनै सवारी साधनको नम्बर 4वटा 7 छ, 4वटा 5 छ, 4वटा 4 राखिएको छ, कुनै सवारी साधनको नम्बर 3वटा 7 छ भने यो कस्तो अवस्था हो? सामान्य विषय लाग्न सक्छ यहाँहरूलाई, तर रोचक विषय गाडीका यी सबै नम्बर प्लेट हेर्दा सामान्यतया बुझ्दा भिआइपी जस्तो लाग्छ। यो नम्बर कसरी यिनी कर्मचारीले पाए?
यो चाहिँ बिर्तामोडको यातायात हो होइन।
आदरणीय दर्शक महानुभाव, यो यातायात व्यवस्था कार्यालय झापा हो।
हामीले राम्रो नम्बर नपाउनुको कारण चाहिँ यहीँको कर्मचारी अथवा नम्बर यस्तो भएपछि चाहिँ अब हामीले नम्बर कसरी राम्रो पाइन्छ।
तपाईँले देखिरहनु भएको यी सवारी साधन यातायात व्यवस्था कार्यालय झापा बिर्तामोडमा कार्यरत कर्मचारीहरूको हो।
यहाँ हेर्नु,
तपाईँले देख्न सक्नुहुनेछ यो सवारी साधनहरूको नम्बर, कुनै गाडीको नम्बर 4वटा 4, कुनै गाडीको नम्बर सिङ्गल 2, कुनै गाडीको नम्बर 333, कुनै गाडीको नम्बर 4वटा 7, कुनै गाडीको नम्बर 4455।
4 4 4 छ कसैको, कसैको 5 5 5, 3 3 मान्छेहरूको नम्बर यस्तो भएपछि चाहिँ अब हामीले नम्बर कसरी राम्रो पाइन्छ। यहाँ हेर्नु, 4 4 4 छ कसैको, कसैको 5 5 5, 3 3 3 7 7 6 2 छ।
यो हेर्दा तपाईँले सहजै अनुमान गर्न सक्नुहुनेछ यो नम्बरमा ठुलो सेटिङ भएको छ। हामी सामान्य सर्वसाधारणले चाहे जस्तो नम्बर पाउन निकै नै कठिन छ, जसको लागि केही पैसा खुवाउनु पर्ने हल्ला सुनिन्छ।
यो चाहिँ बिर्तामोडको यातायात हो होइन। हामीले राम्रो नम्बर नपाउनुको कारण चाहिँ यहीँको कर्मचारी अथवा यहीँको मान्छेहरूको नम्बर यस्तो भएपछि चाहिँ अब हामीले नम्बर कसरी राम्रो पाइन्छ।
तपाईँले देखिरहनु भएको नम्बर 3वटा 5, 4वटा 7, 3वटा 7, यी यस्ता नम्बर कर्मचारीहरूले मात्रै कसरी पाए, यो पनि एउटा अन्यलको विषय हो।
यहाँ हेर्नु, 4 4 4 छ कसैको, कसैको 5 5 5, 3 3 3 7 7 6 2 छ।
हामीले कहिलेकाहीँ नयाँ सवारी साधन किन्दै गर्दा हामीलाई पनि आफ्नो इच्छा बमोजिम नम्बर राख्न मन लाग्छ, तर हामीले चाहे जस्तो नम्बर राख्नलाई र झट्टै राम्रो देखिएको हामीलाई पनि मनपर्छ, तर हामीले यस्तो सजिलो नम्बर पाउन निकै गाह्रो छ।
यो चाहिँ बिर्तामोडको यातायात हो होइन। हामीले राम्रो नम्बर नपाउनुको कारण चाहिँ यहीँको कर्मचारी अथवा यहीँको मान्छेहरूको नम्बर यस्तो भएपछि चाहिँ अब हामीले नम्बर कसरी राम्रो पाइन्छ।
यो हेर्दा सामान्य विषय लाग्न सक्छ दर्शक महानुभाव, तर यातायात व्यवस्था कार्यालय झापा बिर्तामोडका कर्मचारीहरूको यो सवारी साधनको एकपटक नम्बर हेर्नुहोस् त यहाँहरूले।
यहाँ हेर्नु, 4 4 4 छ कसैको, कसैको 5 5 5, 3 3 3 7 7।
यता लेखापढी व्यवसायीहरूले आफ्नो सटर बन्द गरेर विरोध प्रदर्शन गरिरहेका छन्, जसका कारणले गर्दा सेवा लिन आउने सेवाग्राहीहरूलाई थप शास्ती भोग्नु परेको छ। सेवाग्राहीले हुला टिकटसम्म पाउन नसकेका कारणले गर्दा यतिबेला यातायात व्यवस्था कार्यालय झापामा काम ठप्प सरह भएको छ। कर्मचारीहरूले आफ्नो पदको प्रयोग गर्दै आफ्नो सवारी साधनमा भिआइपी नम्बर प्लेट जस्तो देखिने नम्बर लिएका छन्।